गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको सेसनमा स्वागत छ। धेरै लामो समय पश्चात तपाईँहरूलाई मैले पुनः क्लासमा जोड्न पाएँ। राम्रै भयो होला पक्कै पनि तपाईँहरूको इक्जाम र सबैजना साथीहरूले इक्जाम पनि दिएर आइसक्नु पनि भएको होला। सायद लिखितको आज छ क्या हो है, आज हो कि 5 गते हो? 5 गते हो, भोलि हो जस्तो लाग्छ। अब मैले थोरै चर्चा चाहिँ तपाईँहरूको, मैले एन्सर सिटहरू पनि ग्रुपमा तपाईँहरूलाई चाहिँ यो हिमालयनको पेजमा लगाइदिएको चाहिँ थिएँ, हेर्नुभयो होला पक्कै पनि। र धेरै जसो कुराहरू अब प्रश्नहरू सुनेकै चाहिँ तपाईँहरूले पाइराख्नु भएकै छ र सबैले यसलाई राम्रै गर्नुभयो होला भन्ने विश्वास पनि मैले त्यही भएर लिएको हो। अब साँच्ची कोर्स कन्टेन्ट हामी केमा थियौँ, कता थियौँ, एकचोटि मलाई त्यो जानकारी गराउनु पर्यो है। लाइभ स्टकमा हामी सकाएको हो जस्तो लाग्छ लाइभ स्टक सेक्सन है। अब माछा सुरु होला भनेर भनेको थिएँ कि माछा सुरु भइसक्यो है, माछा पनि सुरु भइसक्यो जस्तो लागेको थियो मलाई। एकचोटि तपाईँहरूले नोट गराउनुहोस् त के छ, केही छ भने यसो मलाई जानकारी गराउनुहोस् है। ल यहाँ साथीहरूले राख्नु भएको छ कोशी फिडब्याक सर आजलाई क्वेसन अलिकति कन्फ्युज भएको छ भनेर लेख्नु भएको छ। अलि साउन्ड अलि सानो आएको छ भन्नुभएको छ। फिस डिजिज हो भन्नुभएको छ। फिस डिजिज, ए फिस डिजिजतिर पुगिसक्यो हामी फिसको। ए फिसको त डिजिजै फिसमा त हो, तर डिजिजै पुगिसक्यो फिसको, हामी बाँकी सबै सकाइसक्यो क्या हो त्यसो भए। ल अब ल ठिक छ, कोशीको फिडब्याक भन्नुभएको छ होइन। कोशीमा विशेष गरी अब तपाईँको कोशीको मैले फिडब्याक ग्रुपमा लगाइदिएको छु जस्तो लाग्छ, थोरैमा गरिदिएँ है त। आज तपाईँहरूको यहाँ साथीहरू अरू आउनु पनि भएको छैन होइन, सायद इक्जाम पनि दिँदै हुनु होला। मैले कहाँ राखेँ कोशीको पेपर? ल कोशीको मैले थोरै फिडब्याक चाहिँ तपाईँहरूलाई आजको सेसनमा गराउँछु। ल यो पेपर चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ होला। कोशी प्रदेशमा विशेष गरी अस्ति भएको इक्जामको फिडब्याक सेसन हो यो। यो म अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर भएको भएर अलिकति तपाईँहरूको चाहिँ नेटवर्क समस्या छ, त्यसका कारणले गर्दाखेरि अलिकति विक हुनसक्छ कहिले कतिखेर सिग्नल, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले अप्ठ्यारो नसोच्नु होला। र रेकर्डिङ पनि यसको भइराखेको छ, तपाईँहरूले कुनै बेलामा साउन्ड रोकेको अवस्था छ भने रेकर्डेड क्लासहरू पनि हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई अब सुरुवात गर्छु। एक नम्बरमा क्वेसन थियो कोशी प्रदेशको साइलेज बनाउँदा कति प्रतिशतसम्म पौष्टिक तत्त्व ह्रास आउँछ भनेर छ। 50, 30, 20, 10 भनेर भनेको छ। यसमा अब हामीले चाहिँ साइलेज बनाउँदाखेरि हामीले 10% जति चाहिँ पौष्टिक तत्त्व चाहिँ ह्रास भएर आएको हामीले पढि पनि सकेका छौँ, अस्ति साइलेजमा भनि पनि सकेका छौँ तपाईँहरूलाई। त्यही भएर यसको राइट एन्सर चाहिँ 10 मान्नु होला।
Which of the following nutrient is not a carbohydrate? तलका मध्ये कुन कार्बोहाइड्रेटको प्रकार होइन भनेको छ। मोनोसेक्राइड, डाइसेक्राइड र पोलिसेक्राइड तिनटै कार्बोहाइड्रेटको प्रकार हो भने एमिनो एसिड भनेको प्रोटिनको प्रकार हो, कार्बोहाइड्रेटको होइन। त्यही भएर यसको राइट एन्सर सी मानिएको हो। जहाँसम्म गाईले भाले खोजेको कति घन्टाभित्र कृत्रिम गर्भाधान गराउँदा गर्भधारण हुने सम्भावना बढी हुन्छ जुन प्रश्न छ, यसमा चाहिँ मोटामोटी हामीले चाहिँ गाईले भाले खोजेको लगभग 12 देखि 18 घन्टामा कृत्रिम गर्भाधान गराएमा बच्चा बस्ने चान्स बढी हुन्छ भन्ने कुराहरू हामीले कृत्रिम गर्भाधानको टपिकमा पढेका पनि छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको चाहिँ बी मानिएको हो। त्यसपछि एउटा भाले पशुमा एउटा मात्र अण्डकोश हुनुलाई के भनिन्छ? भाले पशुमा एउटा मात्रै अण्डकोश भनेको छ। एउटा मात्रै अण्डकोश भनेको चाहिँ मोनोअर्किडिजम भन्छ। एनअर्किडिजम भनेको कुनै पनि अण्डकोश नहुनु। क्रिप्टोअर्किडिजम भनेको दुइटै अण्डकोश हुनु तर एउटा अण्डकोश चाहिँ शरीरभित्रै अड्किनु, एउटा मात्रै बाहिर निस्किनु है। र सिङ्गल टेस्टिसको कुनै टर्मिनोलोजी हुँदैन। त्यही भएर यसको राइट एन्सर चाहिँ मोनोअर्किड हो। भाले पशुमा एउटा मात्रै अण्डकोश हुने प्रक्रियालाई मोनोअर्किड भनिन्छ। त्यसपछि अर्को छ which of the following is not an out breeding भनेको छ। तलका मध्ये कुन आउट ब्रिडिङ होइन भनेको। आउट ब्रिडिङमा चाहिँ तपाईँको चाहिँ out crossing, cross breeding, grading up, species hybridization चारवटा पर्छ र लाइन ब्रिडिङ र क्लोज ब्रिडिङ पर्दैन। त्यही भएर लाइन ब्रिडिङ चाहिँ आउट ब्रिडिङमा होइन भनेर चाहिँ एमा मानिएको छ। त्यसपछि 6 नम्बरमा छ गिरिराज जातको कुखुरा कुन देशमा विकास गरिएको हो भनेर छ यहाँ क्वेसन। गिरिराज जातको कुखुरा चाहिँ हाम्रो विशेष गरी आएर चाहिँ भारतमा विकास गरिएको कुखुरा हो, नामैले पनि प्रख्यात छ यो गिरिराज। यो चाहिँ इन्डियामा है, गुजराततिरबाट चाहिँ उत्पत्ति भएको मानिन्छ गिरिराज। त्यसपछि तल दिएका मध्ये कुन स्थानीय जातको बङ्गुर होइन भनेको छ। च्वाचे, बामपुर्के, हुर्रा स्थानीय हो भने पाखरीबास कालो भनेको चाहिँ उन्नत हो, स्थानीयमा पनि उन्नत हो। हुन त यो पनि स्थानीय हो तर यसलाई चाहिँ उन्नत मानेको भएर चाहिँ यहाँभित्रको नमिल्दो एन्सरमा यो पर्छ। त्यसपछि 8 नम्बर क्वेसन छ लामपुच्छे जातको भेडा नेपालको कुन क्षेत्रमा बढी पाइन्छ भनेर छ। लामपुच्छे जातको भेडा चाहिँ नेपालमा तराई क्षेत्रमा बढी पालन गरिन्छ, त्यही भएर यसको राइट एन्सर सी मानिएको हो। त्यसपछि 9 नम्बरमा छ तलका मध्ये स्थानीय जातको बाख्रा कुन हो भनेको छ। जमुनापारी विदेशी भयो, बारबारी विदेशी भयो, सिनाल स्थानीय भयो, बोयर विदेशी भयो, त्यही भएर यसको राइट एन्सर सी हो। त्यसपछि आएर नेपालको मिनी जर्सी भनेर कुन गाईलाई चिनिन्छ भन्दा लुलु गाईलाई चिनिन्छ, किन भन्दा यो गाईको पनि जुरो हुँदैन र जर्सीको पनि के अरे जुरो हुँदैन। त्यही भएर चाहिँ जुरो नभएको हिसाबमा र गाईको दुधालु अवस्थाले दुइटै कुरालाई प्रखर तरिकाले हेर्ने हो भने चाहिँ बीलाई राइट एन्सर मान्नुपर्ने हुन्छ मिनी जर्सीको हकमा। When world antimicrobial awareness week is celebrated भनेको छ। यो 2000 यो भनौँ न यो चाहिँ अस्ति मात्रै पाँचौँ तहमा पनि सोधेको प्रश्न हो। 18देखि 24 नोभेम्बरमा हामीले चाहिँ मनाउँछौँ वर्ल्ड एन्टिमाइक्रोबियल अवेरनेस विक। त्यसपछि what medium should be use to collect and send sample for histopathological examination भनेको छ। हिस्टोप्याथोलोजिकल इक्जामिनेसनको लागि हामीले चाहिँ स्याम्पल चाहिँ के पठाउँछौँ त भन्ने क्रममा चाहिँ हामीले कुरा गर्दै जाँदा एकमा छ फर्मालिन, यो पठाउँछौँ। फस्फेट बफर सल्युसन भनेको छ, यो पनि पठाउँछौँ। ग्लिसरिन भनेको छ 50%, यो पनि चलाउँछौँ। र अल अफ the above भनेको छ। भनेपछि यसको सबै चाहिँ हामीले हिस्टोप्याथोलोजिकल इक्जामिनेसनको लागि पठाउनु पर्ने भएको हुनाले चाहिँ हामीले अल अफ the एबोभलाई चाहिँ राइट एन्सर मानेको हो। त्यसपछि आएर which staining technique is use for mycobacterium tuberculosis भनेर भनेको छ। Which staining technique is use for mycobacterium ट्युबरकुलोसिसको हकमा एउटा स्पोर स्टेनिङ भनेको छ, अर्को ग्राम स्टेनिङ भनेको छ, अर्को जेल नेल्सन स्टेनिङ भनेको छ र अर्को अल अफ the above भनेको छ। हामीले माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि जेल नेल्सन स्टेनिङ विधि चाहिँ अपनाउँछौँ। यो विधिबाट हामीले चाहिँ यो गर्छौँ भन्ने कुराहरू बुझ्नुहोला। त्यसपछि what class of drug does clotrimazole belongs to भनेको छ। क्लोट्रिमाजोल भनेको कोट्रिमक्साजोल र क्लोट्रिमाजोल चाहिँ फरक चिज हो। कोट्रिमक्साजोल भनेको सल्फा ड्रग हो, तर क्लोट्रिमाजोल भनेको एन्टिफङ्गल हो है, यो याद गर्नुहोला। त्यही भएर धेरैजनाले चाहिँ यो एन्टिबायोटिकसँग झुकेला कि भन्ने अवस्थामा चाहिँ जान सक्छ। क्लोट्रिमाजोल भनेको चाहिँ कोट्रिमक्साजोल होइन। त्यही भएर what class of drug does clotrimazole belongs to भन्यो भने यो चाहिँ एन्टी फङ्गल हो भनेर चाहिँ बुझ्नुपर्छ। र यसमा चाहिँ तपाईँको चाहिँ 14को चाहिँ बीलाई चाहिँ राइट एन्सर मान्नु होला, सी होइन। त्यसपछि 15 नम्बरमा छ गाई भैँसीमा किटोसिस रोग कुन तत्त्वको कमीबाट लाग्छ भनेको छ। क्याल्सियम छ, ग्लुकोज छ, फस्फोरस छ, म्याग्नेसियम छ।
विशेष गरी किटोसिस रोग भनेको चाहिँ ग्लुकोजको कमीबाट लाग्ने रोग हो भनेर बुझौँ अहिलेलाई है। ग्लुकोजको कमीबाट लाग्ने रोग हो। किन भन्दाखेरि तपाईँलाई थाहा छ कि किटोन बडीको उपस्थिति भन्ने बेला भनेको कस्तो बेला भन्दा जब चाहिँ तपाईँको चाहिँ शरीरमा ग्लुकोजको कमी हुन्छ, शरीरमा भएको ग्लाइकोजनको रूपमा सञ्चित चाहिँ इनर्जीलाई चाहिँ शरीरले के गर्छ त भन्दाखेरि टुक्राउँछ र टुक्राएर चाहिँ त्यसलाई के बनाउँछ त भन्दाखेरि चाहिँ ग्लुकोजको फर्ममा चेन्ज गर्छ र त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ किटोन बडी पनि निस्किन्छ। त्यही भएर चाहिँ किटोसिस हुन्छ। त्यही भएर भोकाको बेलामा चाहिँ किटोसिस बढी हुने समस्या रहेको कारणले गर्दाखेरि यो चाहिँ ग्लुकोजको कमीले हो, भोकाको बेलामा त ग्लुकोजको कमीले गर्दा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर यसको राइट एन्सर बी हो। Which disease cause by vitamin E deficiency in livestock भनेर भनिएको छ। लाइभ स्टकमा भिटामिन ईको डिफिसियन्सीले हुने रोग यहाँ तलका मध्ये कुनै पनि छैन है। भिटामिन ईले चाहिँ जुन एउटा चाहिँ muscular dystrophy, white muscle disease, encephalomalacia जस्ता रोगहरू जुन भनेको थिएँ मैले, यो के पनि यहाँ राखेको चाहिँ छैन। त्यही भएर यो रिकेट्स पनि तपाईँको चाहिँ परेन, स्टार गाजिङ पनि परेन, कल्टो प्यारालाइसिस पनि परेन। तिनटै चाहिँ भिटामिन ईको कमीले नपर्ने रोग भएको भएर कुनै पनि त्यहाँको मिल्दो एन्सर छैन भन्ने कुरा चाहिँ नम्बर अफ the एबोभमा चाहिँ तपाईँको एन्सर पारेको छ। अर्को छ which of the following disease is transmitted to human via both meat and milk भनेको छ। दुध र मासु दुइटैबाट चाहिँ पशुमा सर्ने रोग कुन हो भन्दा सिस्टिसर्कोसिस, बर्ड फ्लू, ट्युबरक्लोसिस र बिएससी भनेर भन्छ। यसमा चाहिँ अब तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ ट्युबरक्लोसिस चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको हाम्रो चाहिँ मिट र मिल्क दुइटैबाट चाहिँ सर्ने जुनोटिक रोग हो भनेर चाहिँ हामीले पढ्नुपर्छ। अर्को छ 18 नम्बरमा साल नझर्ने समस्या कुन रोगमा देखिन्छ भनेर भनेको छ। यो वास्तवमा 1 नम्बरमा छ ब्रुसेलोसिस, 2 नम्बरमा एफएमडी, 3 नम्बरमा इफेमेरल फिभर र 4 नम्बरमा एचएस भनेर भनेको छ। अब ब्रुसेलोसिसमा चाहिँ साल नझर्ने समस्या हुन्छ भन्ने कुराहरू हामीले बुझिहाल्यौँ। यति चाहिँ मैले तपाईँहरूलाई यसमा चाहिँ जानकारी गराएँ। त्यसपछि 19 नम्बरको क्वेसन छ, तलका मध्ये कुन रोग लागेको पशुको कान, पुच्छर, पेट, छाला एवं शरीरको अन्य भागबाट रातो वा निलो रङको दाग जस्तो लक्षण देखिन्छ भनेको छ। अब यो वास्तवमा चाहिँ शरीरमा चाहिँ रातो र निलो दाग देखिने भनेको चाहिँ स्वाइन फिभरमा हो। पिपिआरहरूमा ओरल लिजन देखिन्छ, लम्पी स्किन डिजिजमा डाबर देखिन्छ, ब्रुसेलोसिसमा इन्टर्नल लिजन देखिन्छ, तर मेन स्वाइन फिभरमा माथिपट्टि ट्रपिकल लिजन देखिन्छ, रातो र निलो दाग। त्यही भएर यसको राइट एन्सर डी हो। Which virus would be identify by acid fast staining भनिन्छ। माइकोब्याक्टेरियम ट्युबरकुलाई भनेको एसिड फास्ट ब्याक्टेरिया हो। त्यही भएर चाहिँ यसको राइट एन्सर ए मानेको हो। 21 नम्बर छ, जनावरमा लुतो रोग लगाउने परजीवी तलका मध्ये कुन हो भनेको छ। जुम्राले लगाउँदैन, उपियाँले लगाउँदैन, माइट्सले लुतो लगाउँछ। सार्कोप्टिक्स माइट्स, सोरोप्टिक्स माइट्स, डेमोडेक्टिक माइट्स भने धेरै प्रकारका माइट्सहरू हुन्छन् जसले लुतो लगाउँछ। अर्को छ, पशुको ठुलो आन्द्रामा पाइने गोलो जुका कुन हो भनेर भनेको छ। अब पशुको ठुलो आन्द्रामा पाइने गोलो जुकाको हकमा एउटा छ तपाईँको चाहिँ ट्राइच्युरिस मिल्छ, स्ट्रोङ्गाइलस पनि ठुलो आन्द्रामा पाइने गोलो जुका हो, यो पनि मिल्छ। अर्को छ इसोफ्यागोस्टोमम, यो पनि ठुलो आन्द्रामा पाइने गोलो जुका हो। भनेपछि डीमा माथिका सबै छ, भनेपछि यसको राइट एन्सर माथिका सबै हुन्छ। यो चाहिँ तपाईँको चाहिँ ठुलो आन्द्रामा पाइने सबै जुकाहरू हुन्छन् यसमा भनेर चाहिँ बुझौँ है। त्यसपछि 23 नम्बरमा छ, हाल ओहामा कतिवटा सदस्य राष्ट्र रहेका छन्? पहिला चाहिँ 182वटा सदस्य राष्ट्र रहेको ओहामा हाल 183वटा सदस्य राष्ट्र भइसकेको अवस्था चाहिँ छ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी हुन्छ। त्यसपछि आएर 24 नम्बरमा छ, सङ्घीय मत्स्य मानव संसाधनको कार्यालय कहाँ अवस्थित छ भन्यो भने सङ्घीय मत्स्य मानव संसाधन भनेको मत्स्य मानव संसाधन विकास तथा सहायता केन्द्र भन्ने छ, जनकपुरमा रहेको छ है। यो चाहिँ जनकपुरमा छ, धनुषा जिल्लामा। तलका मध्ये पशुपन्छी र मत्स्य प्रसारको आम समुदाय तरिका कुन हो भनेको छ। यो पशुपन्छी र मत्स्य प्रसारको आम सामुदायिक तरिका भनेको चाहिँ तालिम हो, के अरे कुन होइन भनेको छ है, कुन होइन भनेको छ, तालिम होइन। किन भन्दा आम सामुदायिक तरिकामा टेलिभिजन समुदायले चाहिँ प्रसारको रूपमा, टेलिभिजनले चाहिँ समुदायमा प्रसारको रूपमा काम गर्छ, रेडियोले गर्छ, कुनै एक्जिबिसनले गर्छ, प्रदर्शनले गर्छ। तर तालिम चाहिँ तपाईँको आम जनसमुदायमा दिने अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ तालिम चाहिँ तपाईँको प्रसारको मुख्य चाहिँ तरिका होइन, यो आम समुदायको प्रसारको मुख्य तरिका होइन भनेर बुझ्नुपर्छ। 26 नम्बर क्वेसन छ, सङ्घीय संरचना अनुसार मत्स्य पालन संरचना पशु सेवा विभाग मातहत रहने व्यवस्था कहिलेदेखि गरिएको हो भनेको छ। अब पशु सेवा विभाग अन्तर्गत मत्स्य संरचना 2075 सालमा आएको हो। त्यही भएर यसको राइट एन्सर चाहिँ डी तपाईँहरूलाई यहाँ राखेँ।
त्यसपछि 27 नम्बरमा छ कृषि पशुपन्छी र जडीबुटी बिमा निर्देशिका 2079 कस्तो बिमा लेखको रक्षावरण गर्दैन हैन, जुन 2079 आयो कृषि पशुपन्छी र जडीबुटी बिमा निर्देशिका, यसले कस्तो बिमा लेखको रक्षावरण गर्दैन भन्दा सरकारी आदेशमा पशुपन्छी नष्ट गरेमा चाहिँ तपाईँको चाहिँ बिमा दिँदैन, मिल्दैन, यो ठिक छ। आकस्मिक दुर्घटना भएमा बिमा दिन मिल्छ है, आगलागी भएमा नि बिमा दिन मिल्छ। माथिका सबै भनेको छ। कस्तोमा रक्षावरण गर्दैन भन्दाखेरि चाहिँ सरकारी आदेशमा पशुपन्छी नष्ट भएमा मात्रै बिमा लेखले चाहिँ के गर्छ त, बिमा रक्षावरण गर्दैन, बाँकी सबैमा गर्छ भनेर बुझ्नु होला। त्यसपछि 28 नम्बरमा छ पशु ढुवानी मापदण्ड 2064 बमोजिम सवारी साधनमा पशु ढुवानी गर्दा तल्लाका मध्ये कुन कार्य गर्न निषेध गरिएको छ भनेर लेखेको छ। अब सवारी साधनमा पशु ढुवानी गर्दाखेरि विशेष गरी आएर निषेध गरेको काम के हो त भन्दा एकैसाथ ढुवानी गराउने पशुहरूलाई घुलमिल गराउने गर्नु मिल्छ, एक्लो पशु ढुवानी गर्दा घाँटी नकसिने गरी बाँध्ने मिल्छ, ढुवानी गरिने गाडीमा प्राथमिक उपचारको सामग्री राख्न मिल्छ, पक्की बाटोमा गाडीको गति अधिकतम 60 किलोमिटर प्रति घन्टामा कायम गर्ने यो मिल्दैन, 40 किलोमिटर प्रति घन्टा भन्न खोजेको छ है, त्यो पनि कच्ची बाटो है, त्यही भएर यो राइटको एन्सर यसको डी हो। त्यसपछि 29 नम्बर क्वेसन छ नेपालमा के अरे भेटनरी निरीक्षकको नियुक्ति कसले गर्छ भनेको छ। नेपालमा चाहिँ भेटनरी निरीक्षकको नियुक्तिको हकमा स्थानीय तह मिलेन, प्रदेश सरकार पनि मिलेन, नेपाल सरकारले मिल्छ, माथिका सबै मिल्दैन है। अहिलेसम्म भेटनरी निरीक्षकको नियुक्तिको हकमा नेपाल सरकारलाई मात्र दायित्व छ। त्यसपछि आएर यतापट्टि आएर तपाईँको 30 नम्बर क्वेसन छ नेपालको संविधानको धारा 36 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। धारा 36 तपाईँले पढ्नु होला भनेर भनेकै थिएँ। तपाईँको चाहिँ के भन्छ अरे चाहिँ राष्ट्रिय पशु प्रजनन नीति 2078 लेखेको छ, खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ भनेर। त्यसपछि आएर यो संविधानका कुराहरू प्रसङ्गहरू चाहिँ तपाईँको प्रशासनका सरले भन्नुहुन्छ। यो जुन 20 नम्बर क्वेसन 20% क्वेसन जुन त्यहाँबाट सोधेको छ संविधानका कुराहरू अथवा गण्डकी प्रदेशको चाहिँ के अरे कोशी प्रदेशको व्यवस्थापकीय पक्षका कुराहरू, त्यो चाहिँ तपाईँलाई चाहिँ त्यहाँ हाम्रो प्रशासन पढाउने सरले त्यसको जानकारी एन्सरको डिटेल गराउनुहुनेछ, त्यसको विज्ञता उहाँलाई भएको हिसाबले। अब म 41 नम्बरमा जान्छु। 41 नम्बरमा what is the viral disease in fish भनेर भनेको छ। यसमा चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि इन्फेक्सियस प्याङ्क्रियाटिक नेक्रोसिस छ, 2 नम्बरमा इन्फेक्सियस हेमाटोपोइटिक नेक्रोसिस छ, 3 नम्बरमा भाइरल हेमोरेजिक सेप्टिसेमिया छ र 4 नम्बरमा अल अफ the above छ। हाम्रो चाहिँ यो चारवटै के अरे तिनवटै चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ भाइरल डिजिज हो फिसको, त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले डी मानेका छौँ। त्यसपछि 42 नम्बरमा छ कम क्षेत्रफलमा सबैभन्दा धेरै बुरा राख्ने माछा पालन पद्धति कुन हो भनेर भनेको छ। थोरै क्षेत्रफलमा धेरै माछा राख्ने बुरा पद्धति भनेको सघन मत्स्य पालन हो। त्यसमा हामीले लगभग लगभग चाहिँ यहाँभित्रका चाहिँ लगभग अहिलेसम्म चाहिँ हामीले 15,000 माछाको बुरा प्रति हेक्टर क्षेत्रफलमा राखेका छौँ र प्रति वर्गमिटर हेऱ्यो भने 10 देखि 15वटा बुरा हामीले राख्छौँ। त्यसपछि 43 नम्बर क्वेसन छ कार्प माछा पालनको लागि पानीमा घुलित अक्सिजनको न्यूनतम मात्रा कति हुनुपर्छ भनेको छ। 5 ppm हुनुपर्छ कम्तीमा पनि। यो पनि तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु माछाको हकमा है। माछाको त लगभग सबै पढेको, खालि डिजिजको एउटा क्वेसन पढाउन बाँकी छ, फिस डिजिज, तर पक्कै पढ्नु होला, किताबहरूमा हालिदिएको छु यो सबै है। म भोलिबाट स्टार्ट गराउन डिजिज, त्यहाँबाट हेरौँ। त्यसपछि 44 नम्बर क्वेसन छ भूमिगत पानी ह्याचरीमा पठाउनु अघि पानीमा अक्सिजनको मात्रा बढाउने उपाय के हो? भूमिगत पानी भनेको जमिन मुनिको पानी ह्याचरीमा पठाउँदा पानीको अक्सिजनको लेभल कसरी बढाइन्छ भन्दा पानी सङ्कलन गरिने ट्याङ्कमा फोहोरा नबनाई पानी खसाल्ने, फोहोरा नबनाई पानी खसाल्दा अक्सिजन आउँदैन, यो बिग्रियो। यान्त्रिक वायु प्रवाह बन्द गर्ने, यान्त्रिक वायु प्रवाह गर्यो भने बल्ल चाहिँ वायु प्रवाह भयो भने अक्सिजनेसन हुन्छ पानीमा, बन्द गर्यो भने त कहाँ हुन्छ, हुँदैन, यो मिलेन। अर्को चाहिँ स्पनिङ, इन्क्युबेसन र ह्याचिङ ट्याङ्कमा पानीको फोहोरा बनाई पठाउने, स्पनिङ, इन्क्युबेसन र ह्याचिङ ट्याङ्कमा पानीको फोहोरा बनाई पठाउने हकमा चाहिँ विशेष गरी अब हामीले के गर्छौँ त भन्दाखेरि अक्सिजनेसन चाहिँ काम चाहिँ यसबाट हुन्छ भन्ने कुरा बुझ्छ। 44को सी राइट एन्सर हो र माथिका सबै यो मिलेन है, सी मात्रै मिल्छ, ए र बी मिल्दैन, त्यही भएर यसको राइट एन्सर सी मानेको हो। त्यसपछि what is the fish semen known as भनेछ, माछाको वीर्यलाई के भनिन्छ भन्दा मिल्ट भनिन्छ, त्यही भएर सी राइट एन्सर हो। त्यसपछि मत्स्य पालनको लागि कस्तो माटो सबभन्दा उपयुक्त मानिन्छ भनेको छ। एकमा चिम्टाइलो, दोमट माटो भनेको छ।
2 नम्बरमा बलौटे माटो छ, 3मा दोमट माटो छ, चिम्टाइलो माटो छ 4मा। मत्स्य पालनको लागि भनेको छ चिम्टाइलो माटो दोमट माटो दुइटै अप्सन एउटैमा हालिदियो भने चिम्टाइलो दोमट बेस्ट हो भनेर पढाएको थिएँ तपाईँहरूलाई। चिम्टाइलो दोमट अप्सन छ भने त्यो बेगमा लाउनु होला, त्यो नदिएको भए माछा पालनको लागि सबैभन्दा राम्रो चाहिँ दोमट माटो हो। तर चिम्टाइलो दोमट अप्सन आइदिएको छ भने त्यो सबभन्दा बेस्ट एन्सर हो, त्यही भएर यसको राइट एन्सर हो। यदि चाहिँ चिम्टाइलो दोमट नआइदिएको भए दोमट माटो माछा पालनको लागि राम्रो हुन्थ्यो, पोखरी निर्माणको लागि चिम्टाइलो माटो राम्रो हुन्थ्यो। तर चिम्टाइलो दोमट अप्सन आएको छ भने त्यो चाहिँ दुइटैको लागि राम्रो हो, माछा पालनको लागि पनि पोखरी निर्माणको लागि पनि। ल, त्यसपछि आएर चाहिँ स्थानीय जातको माछाको भुरा कहिले पालिन्छ भनिन्छ। अब स्थानीय जातको माछाको भुरा अब हामीले चाहिँ सकेसम्म चाहिँ कहिले पालिन्छ भनेको छ। अब फागुनदेखि वैशाखसम्म भनेको छ। यो कहिले पालिन्छ, कहिले पाइन्छ है, पाइन्छ पालिन्छ, जुन बेलामा पाइन्छ त्यही बेलामा पालिन्छ, ठिक छ। यो भयो असारदेखि भदौसम्ममा पाइन्छ यो है, त्यति बेलैमा चाहिँ हामीले यो पाल्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको चाहिँ सी मानेको है। यदि चाहिँ यहाँ नदिएको भए चाहिँ भुराहरू प्रायः चाहिँ कहिले पोखरीमा पालिन्छ भनेर क्वेसन मात्रै सोधेको भए फागुनदेखि चैत महिना हुन्थ्यो। तर यहाँ चाहिँ तपाईँको चाहिँ स्थानीय जात भनेको भएर तपाईँहरूलाई बुकहरूमा हामीले हालिदिएका छौँ असारदेखि भदौसम्ममा है। स्थानीय जात भएको भएर हामीले चाहिँ असारदेखि भदौ मानेको। त्यसपछि 48 नम्बर क्वेसन चाहिँ in which class does cartilaginous fish belongs to भनेको कार्टिलेजिनस भनेको कुरकुरे हड्डी भएको माछाहरू कुन चाहिँ क्लासमा पर्छ भन्न खोजेको हो। यसमा छ 1 नम्बरमा कन्डिक्थाइस, बीमा छ अस्टिकथाइस, सीमा बोथ ए एन्ड बी र डीमा नन भनेको छ। विशेष गरी आएर अब हामीले चाहिँ कार्टिलेजिनस फिसहरू चाहिँ अब कन्डिक्थाइससम्मभित्र पर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। ल, त्यसपछि आएर त्यही भएर यसको राइट एन्सर चाहिँ यो हो। अस्टिकथाइस भनेको कार्टिलेजिनस होइन है, बोन्नी फिसहरू अस्टिकथाइसमा पर्छ। चल्ला हुर्काउँदा पहिला हप्ता कति तापक्रम आवश्यक हुन्छ भनेको छ। पहिलो हप्ता भनेको चाहिँ अब मोटामोटी अब हामीले चाहिँ 0 देखि 7 दिनको कुरा गरेको यसले, त्यही भएर पहिलो दिनमा चाहिँ देखि पहिलो र दोस्रो 2 दिन चाहिँ 95 डिग्री फारेनहाइट हुन्छ। त्यसपछि आएर 3 दिन लगातार चाहिँ हामीले 90 डिग्रीसम्मको टेम्परेचरमा मेन्टेन गर्न सक्छौँ। त्यही भएर 90देखि 95 डिग्री फारेनहाइट चाहिँ यसको राइट एन्सर हुन्छ। यदि पहिलो चल्ला एक दिने चल्ला भनेको भए 95मा टिक लाउनु पर्थ्यो, तर पहिलो हप्ता भनिदिएको छ, त्यही भएर यसले 90 टु 95मा आउँछ। र इपिलिपिल कुन देशको रैथाने घाँस हो भनेको छ, मेक्सिको रैथाने घाँस हो। यो चाहिँ तपाईँहरूलाई चाहिँ अब कहाँबाट ओरिजिन भएको घाँस भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले पढाउन चाहिँ पाइनँ, तर पनि अब जेनरली चाहिँ अब क्वेसन आइहाल्यो। भोलिका दिनमा कुन देशको रैथाने घाँस हो, जस्तै अब मैले कतिपयको देखाइदिएको छु, जस्तै अब तपाईँको इजिप्टियन क्लोभर भन्छ, हामीले इजिप्टबाट उत्पत्ति भएको बर्सिम होइन, त्यो हिसाबका कुराहरू चाहिँ लेखाइदिएको छु। तर इपिलिपिलकै सोधेको कारणले भोलिका दिनमा अब घाँसहरूको पनि कहाँबाट उत्पत्ति भएको भन्ने कुराहरू हामीले हेर्नुपर्छ भन्ने कुराहरू यहाँबाट बुझ्यो। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँलाई अहिले मैले चाहिँ यो माने। यो चाहिँ तपाईँको चाहिँ यो यति चाहिँ तपाईँहरूले चाहिँ यसमा बुझ्नुहोला। यो चाहिँ राइट एन्सर तपाईँहरूको यसमा भयो। यसमा केही छ तपाईँहरूलाई बुझ्नुपर्ने सोध्नुपर्ने छ भने अब फ्लोर ओपन गरेको छु, राख्न सक्नुहुन्छ। कोशी प्रदेशको फिडब्याकको हकमा यति नै कुराहरू तपाईँहरूलाई मैले यसमा जानकारी गराएँ। कुन क्वेसन कन्फ्युज भयो लोकेन्द्रजी भन्नुहोस् त। सर कोशीमा कति मिले सेकेन्ड पेपर आए तयारी गर्दा हुन्छ? 50 मिले सेकेन्ड पेपर तयारी गरौँ न, 50 नम्बर आए। फिस डिजिज हो भन्नुभएको छ। के अरे पौष्टिक आहार सर भन्नुभएको छ। पौष्टिक आहार पढाइ भइसक्यो होइन, भइसक्यो। ल 8:30मा अर्को क्लास छ, ल ठिक छ, त्यसो भए म केही छैन, म छोडिदिन्छु तपाईँहरूलाई। 8:30मा अर्को क्लास छ भने। कतिमा टिक लगाए मिल्छ भन्नुभएको छ फर्स्ट पेपरमा सर भन्नुभएको छ। अब सकेसम्म 40 के अरे पास मार्क गर्ने हो तपाईँहरूले। पास मार्कको लागि तपाईँलाई झन्झट भएन, ल्याइहाल्नुहुन्छ सबैले। जेनरली नाम निकाल्ने कतिमा हो भन्ने क्वेसन आउनुपर्ने, अब सेकेन्ड पेपरमा कहिले दिने हो भन्नुहुन्छ। जेनरली तपाईँले यसमा चाहिँ 40 नम्बर चाहिँ ल्याउनु भयो भने नाम निस्किन्छ सेकेन्ड पेपरको लागि है, 40 नम्बर।
ल, अब अरू त सर व्यवसायिक तथा व्यवस्थापनका हिसाबले आयतकार पोखरी राम्रो हुन्छ नि भन्नुभएको छ। व्यवस्थापनको हिसाबले आयतकार पोखरी राम्रो हो होइन, आर्थिक पक्षले चाहिँ वर्गाकार पोखरी राम्रो हो है। सर 45 मिलेको छ, सेकेन्ड पेपरमा नाम आउँछ कि आउँदैन भन्नुभएको छ। आउँछ। ल, ग्रोथ चेकअप बायोसेक्युरिटी बाँकी छ सर भन्नुभएको छ। ग्रोथ चेकअप र बायोसेक्युरिटी माछाको, ल हुन्छ म हेर्छु। यो के हो, यो धनुजीले राख्नु भएको छ। माछा प्रदेश मधेस प्रदेशको भेटनरी चौथो, के हो यो? प्लासेन्टा हुने कारणहरू के हो यो? प्लासेन्टा हुने कमजोर शरीर, साल हो, क्वेसनै बुझेन यो। कमजोर शरीर, मरेको बच्चा जन्मिएमा, माटो शरीर, मोटो शरीर भएमा, माथिका सबै। प्लासेन्टा अड्किने समस्या के हो भन्ने खोइ क्वेसन सोध्यो होला। यो माथिका सबैलाई राइट एन्सर मान्नु। त्यसपछि मेरो त 5वटा बिग्रियो, किन बिगार्यो? यस्तो सजिलो क्वेसन थियो होइन, एउटा लास्टको घाँसको मात्रै देशको नाम नपढाएको थियो भने बाँकी सबै पढेका क्वेसन त परेको छ। ल, त्यसपछि आएर दिलबहादुरजीले फर्स्ट पेपरमा कति काटीकुटी 35वटा मिल्यो भने सेकेन्ड पेपरमा कतिको मार्क आएपछि नाम आउँछ? त्यो त अरूले कति मिलाएको छ भन्ने कुरामा भर पर्छ दिलबहादुरजी। तपाईँले भन्दा अरूले झन् गमै बिगारेको छ भने तपाईँको नाम निस्किहाल्यो, अरूले तपाईँभन्दा गमै मिलाएको छ भने नाम निस्किएन, त्यो त भन्न सकिँदैन है। साइलेज बनाउन घाँस काट्ने उपयुक्त समय कुन हो? फुल फुल्ने बेलामा, मकैमा घोगा लाग्ने बेला, घाँसमा 25% सुक्खा पदार्थ, पानी, माथिका सबै हुन्छ। साइलेज बनाउनको लागि घाँस काट्ने उपयुक्त समय भनेको फुल फुल्ने बेलामा हो, मकैमा घोगा लाग्ने बेलामा पनि हो, घाँसमा 25% सुक्खा पदार्थ र 75% पानी, माथिका सबै हुन्छ यसको राइट एन्सर है, डी हुन्छ यसको। ल, सबै मिल्छ। ल ल, त्यसो भए तपाईँहरूको 8:30मा अर्को क्लास पनि रहेछ। र मेरो पनि यहाँ म काठमाडौँ भ्याली बाहिर भएको भएर इन्टरनेटको अलिकति चाहिँ विकनेस देखिराखेको छु, त्यही भएर मैले आजलाई यति नै गर्छु। भोलिबाट चाहिँ तपाईँको माछाको चाहिँ बायोसेक्युरिटीको पार्टबाट म स्टार्ट गर्छु, माछाको बायोसेक्युरिटी, र त्यसपछि रोगहरूमा म जान्छु। ल विवेकजी अनम्युट गरेर राख्नुहोस् त, हात उठाउनु भएको थियो।
नमस्ते सर।
नमस्ते, भन्नुहोस् त।
सर एकपल्ट यो रिसेन्टमा चेन्ज भएको डेटाहरू छ नि सर सेवाको।
केमा, रिटर्नमा?
हजुर सर, होइन सर, मतलब यो सेवाको धेरै डेटाहरू सर चेन्ज भएको छ नि त रिसेन्टमा।
हजुर,
त्यसको एकपल्ट क्लास भइहालेको भए सर राम्रो हुन्थ्यो।
माछा पछि हुन्छ सेवाको।
हस् सर, हस्।
ल, भेटनरी काउन्सिलमा दर्ताको टाइम कहिलेसम्म छ भनेर लेख्नु भएको छ। अब त्यो हेर्नु होला, नोटिस हेर्नु न है। ल ल, त्यसो भए कर्णालीको डेटा सेन्ड गरिदिनु न सर भन्नुभएको छ। कर्णालीको इक्जाम 10 गते छ होइन, आज कति गते भयो? ल ठिक छ, म कर्णालीको डेटा आज बनाउँछु अनि तपाईँहरूलाई म सेन्ड गरिदिन्छु। साल हुने कारण मात्रै भनेको के हो सर, साल अड्किने भनेको थिएन सर भनेर। अब क्वेसनै तपाईँको मिलेन नि नन्दरामजी, मलाई एकचोटि क्वेसन पठाउनुहोस् मधेस प्रदेशको है, क्वेसनै बुझिनँ मैले। साल लेख्नु भएको छ अनि के हो भन्नुभएको छ, अब त्यो क्वेसनै क्लियर छैन। त्यो क्वेसन रङ गऱ्यो भने 20% मार्क काटिन्छ, मार्क त काटिन्छ नि त, त्यही भएर त रङ क्वेसन सकेसम्म नगर्नुहोस् र गर्नै पर्ने भए पनि अब पाँचवटामा अब भनौँ न एउटा मात्रै चाहिँ मिले पनि तपाईँको चाहिँ प्लसमै आउँछ भनेको थिएँ नि त मैले। पाँचवटामा पाँचै त नबिग्रिएला नि त तपाईँको होइन, कुनै एउटा मिलाइदियो भने ढुक्कै हुन्थ्यो है, त्यही भएर। कर्णाली फोर्थको इक्जाम कहिले छ सर भनिदिनु, 10 गते हो जस्तो लाग्छ मलाई है, 10 गते जस्तो लाग्छ। त्यसो भए यति गरेँ मैले तपाईँहरूलाई है, बाँकी कुराहरू चाहिँ अब हामी भोलिको सेसनमा गर्छौँ।
भोलिको रिटर्न इक्जामको लागि मैले अस्ति नै भनिसकेको छु रिटर्न इक्जाममा नानुजी होइन, तपाईँहरूलाई फिडब्याक सेसन पहिल्यै गरिसकेको छु रिटर्नको, तपाईँहरूले एकचोटि हेर्नुहोस् होइन। अनि यदि तपाईँलाई मैले पहिलाको भिडियो फेसबुकमा पाउनु भएन, यो के अरे हिमालयन पेजमा पाउनु भएन भने साथीहरूलाई सोध्नुहोस्। मैले यसको रिटर्नको पनि भनिसकेको छु, अब्जेक्टिभको पनि भनिसकेको छु है फिडब्याक सेसन। अझ झुकेर मैले रिटर्नको भनिदिएको थिएँ अब्जेक्टिभको भन्नुपर्ने ठाउँमा। अब सधैँ एउटै कुरा त भन्न सकिँदैन नि त, सधैँ म फिडब्याक दिँदै जाने हो रिटर्नको भने त कोर्स पनि त अगाडि बढ्दैन नि त, त्यही भएर भनेको है। ल